गर्न परेन।
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ एमएनओडिसीको नेता जीवन मगर हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर अझ चाहिँ बहस गर्नको लागि गइरहेको छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न गइरहेको छौँ। नमस्कार,
धन्यवाद।
आरामै हुनुहुन्छ?
अहिलेसम्म बाँचिएको छ।
पछिल्लो समयमा धरानको घटनालाई कसरी चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ, हेर्नु भएको छ तपाईँहरूले?
यो धरानको घटना चाहिँ एउटा बढी नै यसलाई हाइलाइट गर्न खोजिएको घटना जस्तो लाग्छ। विशेष गरेर एउटा सामान्य मान्छेलाई चाहिँ असाध्यै भयानक भाइरल गराइयो हैन। त्यसले गर्दाखेरि चाहिँ नि के भयो भन्दाखेरि अब अहिले त्यही विषयलाई लिएर अब आन्दोलनहरू पनि चर्किरहेका छन्। यो एउटा खासमा एउटा व्यक्ति थिए, तर एउटा सामान्य व्यक्ति थिए, तर यसलाई मैले भने कि यो चाहिँ नि नहुनु पर्ने थियो भन्ने चाहिँ मलाई लागेको छ हैन। तर अब अहिलेको परिस्थिति फेरि त्यहाँबाट अझै डाइभर्ट भएर अलिकति गम्भीर रूपमा चाहिँ नि यो घटनाले चाहिँ नि मोड लिएको छ हैन। र अहिले अब आन्दोलनहरू पनि चर्किरहेको देखिन्छ हैन। यो एकदमै संयमित हुनुपर्ने कुरा पनि देखिन्छ
जस्तो कि अब धरानमा चाहिँ उहाँको नाम पत्रकारितामा लाग्नु भएको रहेछ। उहाँको नाम चाहिँ संजिता धमला पत्रकार भनिँदो रहेछ उहाँले। अब उहाँले चाहिँ मेयर हर्क साम्पाङसँग जुहारी खोज्दाखेरिको परिणाम यस्तो भयो भन्ने किसिमको चाहिँ विश्लेषकहरूको धारणा छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हैन। मुख्य कुरा त अहिले भएको चाहिँ त्यही नै हो हैन। अहिले मेयर हर्क साम्पाङ र संजिता धमला बीचको एउटा चाहिँ नि यो जुहारी काण्ड नै हो। तर त्यहाँबाट यो चाहिँ नि अलिक घटना चाहिँ नि अब फरक मोडतिर मोडिसक्यो कि। अब कसरी भन्नुहुन्छ भने सुरुमा उनले जुन ब्लेम लगाइन् संजिता धमला भन्ने जो एकजना व्यक्ति हुन् हैन, उनले चाहिँ नि धरान पहाडबाट झरेका महिलाहरू, विशेष गरेर महिलाहरूलाई जोडेर यौन धन्दा गर्छन् भन्ने किसिमको अभिव्यक्तिहरू सार्वजनिक सुनवाईमा चाहिँ त्यो अभिव्यक्ति आएछ अथवा त्यो कुराहरू उठ्यो। अर्को कुरा चाहिँ नागरिकताको विषय। त्यसपछि अब मेयर हर्क साम्पाङले चाहिँ नि प्रमाण ल्याऊ हैन, यसरी चाहिँ नि बिना प्रमाण बोल्न पाइँदैन, यदि प्रमाण छ भने हामीलाई हैन। यो कुराहरू चाहिँ नि गर्दै जाँदाखेरि पछि अब मेयरले चाहिँ नि अफिसमै बोलाइसकेपछि अब प्रमाण खोइ त हैन भन्ने सवालमा चाहिँ त्यहाँ सवाल जवाब हुँदै गयो। त अब सवाल जवाब हुँदै जाँदाखेरि चाहिँ नि अब मेयरले प्रमाण खोजे, धमलाजीले चाहिँ नि प्रमाण दिन सकेनन्, उनी आक्रोशित भइन्, जाइलाग्ने तरिकाले चाहिँ नि प्रस्तुति दिए। जे जस्तै भए पनि एउटा मेयरसँग त्यो प्रस्तुति अब खासै अब मिलेको चाहिँ देखिँदैन हैन। अब त्यही कारणले होला सायद त्यहाँ प्रशासनले पनि अब उनलाई चाहिँ नि जो चाहिँ पत्रकार भनिने जो धमला छन् उनलाई चाहिँ नि त्यहाँ समाएको देखिन्छ। अब त्यही विषयवस्तु नै अहिले विकसित हुँदै जाँदा अब चाहिँ नि धमलालाई चाहिँ नि हस्पिटलमै आक्रमण गर्न आयो हर्क साम्पाङका समर्थकहरू भन्ने खालको कुराहरू केही समय अगाडि बाहिरिएको थियो। अब त्यो भइसकेपछि चाहिँ अब तीन चारजना व्यक्तिहरू पक्राउ परे हैन, अभियन्ताहरू चाहिँ पक्राउ परे। पक्राउ परिसकेपछि अब यो घटनाले चाहिँ नि रूप चाहिँ झन् उग्र रूप लिँदै गयो र अहिलेको स्थितिमा चाहिँ नि अहिले भर्खरै मात्र समाचारहरू आइरहेको छ व्यापक रूपमा कि त्यहाँ चाहिँ नि समीर तामाङ जो चाहिँ स्वतन्त्र अभियन्ताको रूपमा र सचेत धराने समूहको एउटा चाहिँ लिड पनि गर्छन् जस्तो मलाई लाग्छ। अहिले जति पनि हर्क साम्पाङको अभियानलाई एउटा भित्रैदेखि साथ दिने मध्येमै एक व्यक्ति जस्तो मलाई लाग्छ, उनलाई चाहिँ नै गिरफ्तार गरियो भन्ने समाचार आएको छ होइन। अब यो चाहिँ खासमा एउटा अभिव्यक्ति दिएकै कारणले चाहिँ त्यहाँ भनौँ न उनलाई चाहिँ नियन्त्रण लिएको अथवा प्रहरीले चाहिँ पक्राउ गरिएको भन्ने कुरा चाहिँ यो दुःखद घटना हो कि एउटा चाहिँ कुनै पनि व्यक्तिले एउटा चाहिँ अभिव्यक्ति दिन पाउँछ, अभिव्यक्तिको कुरा मात्र होइन, ऊ आन्दोलित हुन पनि पाउँछ। त्यस कारणले गर्दाखेरि अब अहिले त्यस्तो घटनाक्रमहरू चाहिँ घटिरहेको छ, यही नै हो।
तपाईँको अब दुई किसिमको चाहिँ एउटा गम्भीर आरोप लगाएको पाइन्छ। अब जस्तो कि अब धरानमा चाहिँ प्रतिनिधि जस्तै अब तपाईँको चाहिँ वडाध्यक्षदेखि लिएर मेयर साहबहरू मिलेर चाहिँ नागरिकता बेचबिखन गर्यो भन्ने एउटा गम्भीर आरोप लगाएको पाइन्छ। र अर्को कुरा भनेको चाहिँ पहाडबाट झरेका महिलाहरू चाहिँ प्राय यौन व्यवसायमा संलग्न भएको भन्ने किसिमको चाहिँ कुराहरू गरिरहेको अवस्था छ। अब मेयर साहबले चाहिँ त्यसको प्रमाण ल्याउनु पर्यो भन्दाखेरि चाहिँ उल्टै मेयर साहबलाई नै अब तथानमकारी गरिसकेपछि पछि आएर चाहिँ पुलिसले ऊ गर्यो, उसलाई समात्यो अनि उसलाई समातेर अब बाहिर ल्याएर छोडिदियो होइन। अब यसमा त छानबिन गर्नुपर्ने आवश्यकता थियो नि, यसमा त खोइ त अनि उसको प्रमाण पनि ल्याउन सकेन,
होइन, मुख्य कुरा त यस्तो छ, अब उनी एउटा पत्रकार भएको हिसाबले उनले सूचना सम्प्रेषण गर्नुपर्छ, सही सूचना सम्प्रेषण गर्ने।
प्रमाण त ल्याउनु पर्यो।
एउटा पत्रकारको धर्म भनेको उसले चाहिँ जनतालाई सुसूचित गर्ने उसको धर्म हो होइन। सही सत्य कुरालाई चाहिँ बाहिर ल्याउने कुरा उसको धर्म हो होइन। यदि उसँग चाहिँ नि त्यो सूचना छ, उसँग त्यो स्रोत छ भने, उसँग त्यो इभिडेन्सहरू छ भने होइन, उसले ल्याउन सक्छ र जनतालाई अथवा सम्बन्धित निकायलाई उसलाई सुसूचित गर्ने उसको अधिकार हो अथवा एउटा पत्रकारिताको धर्म हो। तर उनी पत्रकारको भेषमा आफूलाई पत्रकार भन्छन्, तर उनले चाहिँ गरे के भन्दाखेरि म चाहिँ अभियन्ता जस्तो भने जस्तो देखियो होइन। पत्रकारले चाहिँ अभियन्ताको काम गर्न मिल्दैन, उनले राजनीति गर्न मिल्दैन होइन। उसको काम भनेको सही सूचना सम्प्रेषण गर्ने हो, जनतालाई सूचना दिने हो होइन। इन्फर्मेसन भन्छ नि त होइन, इन्फर्मेसन दिने हो नि त। तर उनी चाहिँ एउटा अभियन्ता जस्तो देखिए होइन, एउटा पोलिटिकल एक्टिभिस्ट जस्तो देखिए होइन। अर्को चाहिँ के देखियो भन्दाखेरि ब्ल्याकमेल गर्ने मान्छे जस्तो देखिए। किन? मसँग प्रुफ छ। प्रुफ छ भने त एउटा नगर प्रमुखले अथवा नगरसभाको एउटा प्रमुखले होइन, ठिकै छ त प्रुफ छ भने ल्याऊ होइन, त्यसमा के गर्नुपर्छ? छानबिन गर्नुपर्ने होला, त्यसको नियमन गर्नुपर्ने अथवा त्यसको नियन्त्रण गर्नुपर्ने होला होइन, अथवा त्यसको चाहिँ नि कारवाही गर्नुपर्ने होला होइन। त्यसको लागि भए पनि एउटा सहजीकरणको लागि भए पनि उसँग प्रुफ छ भनेपछि त दिनु पर्यो नि त। त प्रुफ छ भन्ने तर नदिने, प्रुफ छ भन्ने तर धम्क्याउने, मेयरलाई ठाडो भाषामा धम्क्याउने, त्यो भनेको के हो भन्दाखेरि ब्ल्याकमेल। अनि ब्ल्याकमेल गर्न खोजेको देखियो होइन। अब त्यसो हुँदाखेरि त्यो खालको एउटा चाहिँ अभद्र व्यवहार, अभद्र शैली गर्ने मान्छेलाई त अथवा ऊ पत्रकार हो कि होइन त्यो पनि त छानबिनको विषय हो नि त। अब खासमा हेर्ने हो भने त। तर यो देशमा कस्तो छ भने अब मान्छेले चाहिँ जातीय कुरा गर्यो भन्छन्, जातीय कुरा गरिस् भन्छन्। तर रियालिटी के हो भने भइराखेको चाहिँ के हो, त्यही नै हो। त्यसले गर्दाखेरि मुख्यतया नेपालको विविध घटनाक्रमहरूलाई हामीले केलाएर हेर्दाखेरि, विभिन्न घटनाक्रमहरूलाई चाहिँ नि हामीले अध्ययन विश्लेषण गर्दाखेरि के देखिन्छ भने उनी एउटा धमला भएकै कारणले गर्दाखेरि उनलाई छुट भइरहेको छ कि। मैले त योभन्दा अगाडि पनि विभिन्न मिडियामा अन्तर्वार्ता दिएको छु। मैले भनेको छु कि तिमी पत्रकारै बन, कि पत्रकार भनेर नहिन, चाहिँ पोलिटिकल एक्टिभिस्ट जस्तो नगर। अनि अर्को कुरा मैले के स्पष्ट भनेको छु भने अब यो जुन एउटा चाहिँ भनौँ न परिस्थिति जन्मियो होइन, यसको एउटा चाहिँ काहीँ न काहीँ राजनीतिक दलहरूले उनलाई उचालिरहेको छ, बोकिरहेको छ कि। किनभने राज्य सिङ्गो राज्य सत्तामा चाहिँ आफ्नो सत्ता शक्ति स्रोत भएर स्रोत सहितका अथवा सत्ता शक्ति स्रोतको मालिकहरूले उनलाई के भन्दैछन् त भन्दाखेरि ठिक गरिस्, वीरतापूर्वक तैँले चाहिँ डटेर सामना गरिस्, हामी तिम्रो साथमा छौँ भनिसकेपछि अब ऊ पनि के छ त भन्दाखेरि फुरुक्कै। यसको मतलब के हो भने ऊ कसैको गोटी बन्दैछ अथवा ऊ देखिने दाँत हो तर नदेखिने दाँत चाहिँ छुट्टै छ,
परिचालित पात्रको रूपमा स्थापित भयो।
हो। त्यस कारणले गर्दाखेरि हुनसक्छ हर्क साम्पाङले पनि यो परिचालित हो होइन, अब यो एक्लै मात्र होइनन् भनेर उनले हानेको हुन सक्छन्। तर म के भन्छु भने एउटा चाहिँ यस्ता पात्रहरूसँग हामी जुझेर बस्नु हुँदैन भन्छु म। यस्ता पात्रहरू जबकि उनको कुनै हैसियत छैन, ऊ हैसियत बिनाको मान्छे हो, उसको then के छ त? ऊ त भर्खरको मान्छे हो नि होइन, ऊ त भर्खरको चाहिँ एउटा चाहिँ यौन अवस्थाको मान्छे हो, भर्खर चाहिँ 20, 21, 22 पुग्दै होला नि बढीमा होइन। त्यो एजको मान्छेसँग चाहिँ एउटा त्यत्रो सिनियर होइन, त्यसमा त्यो ओहदामा बसेको मान्छेले चाहिँ सिँगौरी खेल्न जानु ठिक होइन। त्यो सिँगौरी खेल्ने कुरा होइन क्या, म चाहिँ त्यो भन्छु। त्यो अनावश्यक सिँगौरी खेलेर हुने केही पनि छैन। हामीले के बुझ्नुपर्छ भने राज्यको विभिन्न घटनाक्रमले के देखाउँछ भने यिनीहरूले यस्तै भिडमा उत्तेजित बनाएर हामीलाई लडाएर मार्ने हो, हामीले यसरी नै उत्तेजित बनाएर हामीले सिध्याउने हो, बुझ्नुभयो नि। अब यो जुन अहिले आइरहेको छ यसको सेफ ल्यान्डिङ के त होइन? त्यसो भएकोले मैले एउटा उदाहरण पनि दिएको छु कि टिकापुर कैलाली 2072 जुन घट्यो, कैलालीमा, टिकापुर कैलालीमा घटेको घटना हामीलाई हाम्रो स्मरणमा ताजा छ। रेशम चौधरी त्यसका भुक्तभोगी एउटा व्यक्ति हो। अब कुरा के थियो भने त्यहाँ आन्दोलन भयो अथवा सङ्घर्षको कार्यक्रमहरू भयो, हुँदाखेरि के भयो त भन्दाखेरि एकहोरो जातिवादी आरोप लगाएर अथवा त्यो जुन घटना घट्यो त्यो घटना जुन घटनास्थलमा घटना घट्यो त्यति बेला 7 जना 8 जना एउटा नाबालक सहित 8 जनाको चाहिँ नै हत्या भयो भनिएको छ। त्यो एउटा एक किसिमको ठुलो नरसंहार जस्तै भएको थियो। त्यो घटना एउटा नियोजित थियो कि होइन, नियोजित थियो। तर के भने घटना नियोजित तरिकाले त्यो घटाइयो, तर त्यसको भागीदार को भने रेशम चौधरी बने। रेशम चौधरी लगायत केही व्यक्तिहरू एउटा अभियान अधिकारको लागि लड्ने मान्छेहरू त्यसमा मुछिए अथवा त्यसको भागीदार, सजायको भागीदार उनीहरू बन्नु पर्यो कि। भन्नुको मतलब भोलि गएर हर्क साम्पाङलाई पनि त्यसै गरी सिध्याउन सक्छ। अब मेयर भनेर त हुँदैन, उनी त्यहाँ एउटा मेयरको रूपमा छ। सिङ्गो राज्य लाग्यो भने एउटा मेयरले त थेक्न सक्ने कुरा पनि छैन र सडकमा बस्नेले त्यो थेक्न सक्ने हैसियत पनि राख्दैन कि झुरुकै उठेर आउनु पर्यो। त आउँदाखेरि पनि धेरै कुराहरू संयमित भएर गर्नुपर्ने हुन्छ। त्यसो भएकोले सबै काम उत्तेजनाले मात्र पनि हुँदैन, हैन? सबै काम भिडले मात्र पनि गर्ने होइन। हामीले के चाहिन्छ, भिड सँगसँगै हामीसँग त्यो बौद्धिकता, भिडसँग सँगसँगै हामीसँग त्यो चातुर्यता, भिड सँगसँगै त्यसलाई व्यवस्थापन चाहिँ नि हामीले गर्न कति व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनुहुन्छ। अहिले मलाई रिस उठ्यो, मलाई उत्तेजना आयो, मलाई चाहिँ नि अब भनौँ न यो रिसलाई चाहिँ मैले आवेगलाई उत्तेजनालाई मैले कन्ट्रोल गर्न सकिनँ, मैले ठोकेँ, तर परिणाम त के भयो, आखिरमा शून्य भयो। त्यसले गर्दाखेरि जोसले होइन, काम होसले गर्नुपर्छ। त्यसो भएकोले जो हो हर्क साम्पाङले कतिपय राम्रा पनि काम गर्नुभएको छ, कतिपय अवस्थामा हैन उहाँ संयमित हुनुपर्ने पनि पर्छ। किनभने संयमित हुन सकिएन भने भोलि आफ्नै कारणले गर्दाखेरि आफै समाप्त हुन सक्छ। हामी त बचाउन चाहन्छौँ, हैन? एउटा भन्छ किन चाउरिस मरिच आफ्नै रागले, मरिच चाहिँ आफ्नै रागले चाउरिन्छ कि। कुरा त सत्य हो, तर कतिपय अवस्थामा ती सत्यलाई मात्र नहुने रहेछ नि त। म सत्य छु, म अडिग छु भनेर मात्र नहुने रहेछ। हरेक कुरालाई चाहिँ नि समय सापेक्षित मिलाएर लान सक्ने व्यवस्थापन भन्छ क्या त्यसलाई। किन लिडरसिप भनेको चाहिँ नि एउटा म्यानेजमेन्ट पनि हो। लिडरसिपमा म्यानेजमेन्ट पनि हुनुपर्छ, हैन? रिलेसनसिपको कुरा पनि आउँछ, हैन? ट्रान्सपरेन्सीको कुरा पनि आउँछ। हो, ट्रान्सपरेन्सी छन् है, हर्क साम्पाङको सम्बन्धमा ट्रान्सपरेन्सी उनी ट्रान्सपरेन्सी हुन्। अब तपाईँ कुन प्रकारको लिडर हो भन्ने कुरा।